नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म नवीना तामाङ। मन्त्री परिषद विस्तारका लागि मूल समस्या भागबण्डामा देखिएको छ। सत्तारूढ दलहरूबीच कसले कति र कुन कुन मन्त्रालय लिने भन्ने विषयमा अझै सहमति बन्न सकेको छैन। सो विषयमा सहमति गर्न भन्दै सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा मन्त्रालय बाँडफाँडमा सहमति नभएपछि प्रधानमन्त्री देउवा, माओवादी केन्द्रका अध्यक्ष दाहाल र जसपा अध्यक्ष यादव पहिले सरकारको न्यूनतम साझा कार्यक्रम ल्याउने, त्यसपछि मन्त्रिपरिषदलाई पूर्णता दिने निर्णयमा पुगेका छन्। विधान अधिवेशनको तयारीमा जुटेको नेकपा एमाले पार्टीका 9वटा विभाग गठन गरेको छ। ललितपुरको च्यासलमा रहेको तुलसीलाल स्मृति प्रतिष्ठानको भवनमा सोमबार बसेको पार्टीको स्थायी कमिटी बैठकले पार्टीका विभिन्न 9वटा विभाग गठन गरेको हो। पछि पनि सदस्य थप गर्न मिल्ने गरी गठन गरिएको विभागमध्ये स्कुल विभाग प्रमुखको जिम्मेवारी अध्यक्ष केपी शर्मा ओली आफैले राख्नुभएको प्रवक्ता प्रदीप गेवालीले जानकारी दिनुभयो। संगठन विभाग प्रमुखमा विष्णुप्रसाद पौडेल, संसदीय विभाग प्रमुखमा सुभाष नेम्बाङ, प्रचार विभाग प्रमुखमा प्रदीप गेवाली, विदेश विभाग प्रमुखका डाक्टर राजन भट्टराई, निर्वाचन विभाग प्रमुखमा अग्नि खरेललाई मनोनित गरिएको छ। प्रवक्ता गेवालीले पर्यटन प्रवर्धन विभाग प्रमुखमा भानुभक्त ढकाल, आर्थिक विभाग प्रमुखमा विष्णु रिमाल, स्थानीय तह विभाग प्रमुखमा देवेन्द्र दाहाललाई मनोनित गरिएका बताउनुभयो। विभागलाई पूर्णता दिन सदस्यहरूको मनोनित गर्ने काम भने बाँकी रहेको एमाले जनाएको छ। एमाले आउँदो साउन 24 गते केन्द्रीय कमिटी बैठक बोलाएको छ। पार्टीको आउँदो भदौ 27 र 28 गते आयोजना हुने विधान अधिवेशनमा प्रस्तुत हुने प्रस्तावबारे छलफल गर्न केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। त्यसको 2 दिन अघि साउन 22 गते पार्टीलाई कसरी अघि बढाउने भन्ने विषयमा केन्द्रित रहेर अनौपचारिक छलफल गर्ने निर्णय पनि एमाले गरेको छ। नवलपरासी प्रहरीले स्रोत नखुलेको रकम सहित दुईजनालाई पक्राउ गरेको छ। नवलपरासीको पहिलनन्दन गाउँपालिका 2 का 35 वर्षीय योगेन्द्र यादव र भारतको उत्तर प्रदेशका 27 वर्षीय समीर खान स्रोत नखुलेको रकम सहित पक्राउ परेका हुन्। उनीहरूको साथमा रहेको 9 लाख भारु र 18,50,000 रुपैयाँको स्रोत खुलाउन नसक्दा पक्राउ परेका नवलपरासीका प्रहरी नायब उपरीक्षक डीएसपी राजु लामाले बताउनुभयो। दुवैजनालाई बर्दघाट नगरपालिका 12 भटौलियाको परासी नारायण चोक हुलाकी सडक खण्डबाट पक्राउ गरिएको हो। उनीहरूलाई बरामद रकम सहित थप अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय बुटवल पठाउने प्रहरीले जनाएको छ। लु 16 प 3729 नम्बरको मोटरसाइकलमा सवार उनीहरूमाथि शङ्का लागेपछि रोकेर जाँच गर्ने क्रममा इलाका प्रहरी कार्यालय सेमरीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय नवलपरासीलाई बुझाएको हो। लुम्बिनी प्रदेशकी सांसद विमला कुमारी खत्री वलीले आफू एमालेमै रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेश सभाका विपक्षी दलहरूले बहुमतको सरकार गठन गर्न माग गर्दै प्रदेश प्रमुख अमिक शेरचनलाई निवेदन बुझाएको केही समयपछि वलीले विज्ञप्ति निकालेर आफू सूर्य चिन्हबाट चुनाव लडेकाले पार्टी विभाजन भए पनि एमालेमै बस्ने निर्णय गरेको बताउनु भएको हो। विपक्षी दलहरूले प्रदेश प्रमुखलाई बुझाएको निवेदनमा वली समेत गरी 41 जना सांसदको समर्थन रहेको थियो। तर वलीले आफू एमालेमा रहेको बताएसँगै विपक्षी दलसँग बहुमत नपुग्ने भएको छ। यसअघि नेकपा पार्टी छँदा सूर्य चिन्हबाट चुनाव जित्नुभएकी वलीले पार्टी विभाजनपछि माओवादी केन्द्र रोजेको बताउनु भएको थियो। वलीले निकाल्नु भएको विज्ञप्तिमा प्रदेशसभामा रहँदा सुरुमा पार्टीप्रति केही गुनासा र अविश्वास भए पनि ती गुनासा र अविश्वासलाई विश्वासमा बदल्दै एमाले पार्टी र एमाले प्रदेशसभा संसदीय सदस्यको रूपमा रहने प्रतिबद्धता जनाउनु भएको छ। महोत्तरीकी सुजिता ठाकुरको हत्या प्रकरणमा उनकै बुबा कामेश्वर पाण्डे सहित थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। सुजिताको हत्यामा संलग्नता देखिएपछि बाबु पाण्डेलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक एसपी दिनेश आचार्यले जानकारी दिनुभयो। प्रहरीले आज जिल्ला प्रहरी कार्यालय जलेश्वरमा पत्रकार सम्मेलन गरी पक्राउ परेका मृतक सुजिताका बुबा पाण्डे सहित सुजिताकी नन्द 35 वर्षीय अन्जु ठाकुर र स्थानीयवासी प्रमोद मण्डललाई सार्वजनिक गरिएको हो।
एसपी आचार्यका अनुसार बाबु पाण्डेकै संलग्नतामा देवर रूपेश ठाकुरले सुजिताको हत्या गरेको अनुसन्धानबाट खुलेको छ। बाबु कामेश्वर र देवर रूपेशकै मिलोमतोमा सुजिताको हत्या भएको खुलेको छ, आचार्यले भन्नुभयो। इज्जत प्रतिष्ठाको विषय बनाउँदै उनीहरूले हत्या गरेको पाइएको छ। पटक पटक बाहिर गइरहने सुजिताको बानीलाई उनीहरूले प्रतिष्ठाको विषय बनाएको उहाँले बताउनुभयो। घरबाट बाहिर गइरहने सुजिताको बानी उनीहरूलाई मन परेको थिएन, एसपी आचार्यले भन्नुभयो। यसका साथै आर्थिक लेनदेनको कुरा पनि देखिएको छ। देवर रूपेशले सुजिताको हत्या गरिसकेपछि पाण्डेले घटना लुकाउन बार्गेनिङ गरेको पनि खुलेको आचार्यको भनाइ छ। यसैगरी सुजिताका नन्द, अन्जु र प्रमोद भन्ने व्यक्तिले शव लुकाउन मद्दत गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सुजिता हत्या प्रकरणमा प्रहरीले अहिलेसम्म 7 जनालाई पक्राउ गरिसकेको छ। सर्वोच्च अदालतले माओवादी केन्द्रको कारबाहीका आधारमा प्रतिनिधि सभा सदस्यबाट पदमुक्त भएका 4 जना नेताको माग अनुसार अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले सोमबार रिटमाथि सुनवाई गर्दै कारबाही अघि माओवादी केन्द्रले पूरा गरेको प्रक्रिया र निवेदकहरूले नेकपा एमालेमा सहभागी भई गरेका क्रियाकलापका आधारमा अन्तरिम आदेश जारी गर्नुपर्ने नदेखिएको बताएको छ। सांसदहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, प्रभु शाह र गौरी शङ्कर चौधरीले माओवादी केन्द्रले आफूहरूमाथि गरेको कारबाही अवैधानिक भएको भन्दै सांसद पदमा पुनर्बहालीका लागि अन्तरिम आदेश माग गरेर सर्वोच्च अदालतमा रिट दिएका थिए। नेकपा एमाले कर्णाली प्रदेशका 4 जना प्रदेशसभा सदस्यलाई गरेको कारबाहीलाई सर्वोच्च अदालतले वैधानिकता दिएको छ। यसअघि कारबाही अवैधानिक भएको भन्दै पुनर्बहाली गर्न अन्तरिम आदेश दिएको सर्वोच्च अदालतले सोमबार भने फ्लोर क्रस गरेर माओवादी नेतृत्वको सरकार जोगाउने 4 जनालाई गरेको कारबाहीलाई वैधानिकता दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासले संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गर्नु लोकतान्त्रिक पद्धति, दलीय संस्कार र मान्यता अनुकूल नभएको भन्दै कारबाही जायज रहेको निर्णय गरेको हो। नेपालको संविधान र राजनीतिक दल सम्बन्धी ऐन विपरीतका काम गर्दा आफ्ना दलका सांसदलाई कारबाही गर्न सकिने प्रावधानलाई नकार्न नहुने आदेशमा उल्लेख छ। अदालतको आदेशसँगै कर्णालीका एमालेका प्रदेशसभा सदस्यहरू प्रकाश ज्वाला, अमर बहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढाको सांसद पद निलम्बनमा परेको छ। युएईमा रहेको नेपाली दूतावासले अब युएई आउन चाहने नेपाली श्रमिकलाई क्यूआर कोड सहित कोरोना खोप प्रमाणीकरण गर्न आग्रह गरेको छ। पछिल्लो समय खाडी लगायत धेरै देशहरूले यात्रुको खोप लगाएको प्रमाणमा क्यूआर कोड पनि मागिरहेकाले युएईले पनि चाँडै यस्तो नियम लगाउन सक्ने भन्दै क्यूआर कोड लिन दूतावासले आग्रह गरेको हो। नेपालमा रहेका राहदानी नवीकरण गर्नुपर्ने वा नयाँ लिनुपर्नेहरूले कोरोना विरुद्धको खोप लिई नसकेको अवस्थामा vaccine.mohp.gov.np मा गएर प्री इनरोलमेन्ट फारम भरी आफूलाई पायक पर्ने ठाउँमा खोप लगाउन र क्यूआर कोड सहितको खोप प्रमाणपत्र लिन दूतावासको आग्रह छ। दूतावासले युएईमा रहेका नेपालीलाई पनि नेपालमा रहेका आफ्ना आफन्तहरूलाई यसबारे जानकारी गराउन भनेको छ। यस्तै युएईमा रहेर कोरोनाको खोप लिइसकेका नेपाली नागरिकले त्यो खोप लगाएको प्रमाण साथमा बोकेर विदेश यात्रा गर्न सकिने दूतावासले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको खडक नगरपालिका 4 मा बसलाई ओभरटेक गर्ने क्रममा दुईवटा मोटरसाइकल ठोकिँदा दुईजनाको ज्यान गएको छ। सोमबार साँझ भएको दुर्घटनामा सिरहा लहान नगरपालिकाका 28 वर्षीय रामशङ्कर यादव र शम्भुनाथ नगरपालिका 7 का 28 वर्षीय बुद्धसागर चौधरीको ज्यान गएको हो। स 11 प 4038 नम्बरको मोटरसाइकलले बा 2 ख 5682 नम्बरको बसलाई ओभरटेक गर्ने क्रममा विपरीत दिशाबाट जाँदै गरेको प्रदेश नम्बर 201001 प 9556 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका डीएसपी एवं प्रवक्ता माधव प्रसाद काफ्लेले दुर्घटनामा परेर 4038 नम्बरको मोटरसाइकलमा रहेका चौधरी र 9556 नम्बरको मोटरसाइकलमा रहेका यादवको ज्यान गएको जानकारी दिनुभयो। चौधरीको मोटरसाइकलको पछाडि रहेका 28 वर्षीय आनन्द चौधरी र यादवको मोटरसाइकलको पछाडि रहेकी लहान 20 की 23 वर्षीय सोनम चौधरी गम्भीर घाइते हुनुभएको छ। उहाँहरूलाई थप उपचारका लागि अस्पताल पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
अखिल नेपाल फुटबल संघ एन्फा भित्र गलत नजिर स्थापित हुन लागेको भन्दै खबरदारी गर्न प्रवक्ता किरण राईले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। प्रवक्ताबाट राजीनामा दिनुभएका किरण राईले विभिन्न पक्षबाट भइरहेका गतिविधि बन्द गर्न आग्रह गर्दै एन्फाको निर्वाचनको प्रक्रिया सुरु गर्नुपर्ने मध्यमार्गी प्रस्ताव पनि पेश गर्नुभएको छ। राष्ट्रिय टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरी र एन्फा उपाध्यक्ष पंकज विक्रम नेम्बाङ बीचको विवादको छानबिनका लागि खेलकुद मन्त्रालयलाई जिम्मा दिने विषयमा असहमत भएका प्रवक्ता किरण राईले आफ्नो पदबाट राजीनामा दिनुभएको हो। केन्द्रीय सदस्य समेत रहनुभएका किरण राईले पत्रकार सम्मेलनमा नेपाली फुटबलमा देखिएका पछिल्ला गतिविधि दुवैतर्फबाट बन्द गर्न आह्वान पनि गर्नुभएको छ। प्रशिक्षक र उपाध्यक्ष बीचको समस्या समाधानका लागि खेलकुद मन्त्रालयलाई जिम्मेवारी दिने कामले गलत नजिर बसाउने राईको भनाइ छ। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अलमुताइरीले माफी मागेका छन्। केही समय अघि एक अनलाइन मिडियामा दिएको अन्तर्वार्ताको आलोचना भएपछि प्रशिक्षक अलमुताइरीले सामाजिक सञ्जाल फेसबुक मार्फत माफी मागेका हुन्। त्यस अन्तर्वार्तामा आफूले नेपाली राष्ट्रिय टोली, पूर्व खेलाडी तथा प्रशिक्षकको विषयमा बोल्दा केहीलाई चोट पुगेको बताउँदै अलमुताइरीले आज माफी मागेका हुन्। पछिल्ला 3 दशकमा नेपाली फुटबल टोली र अरू एसियाली देशको फुटबल कसरी विकास भएको छ भन्ने मात्र बताउनु खोजेको उनले भनेका छन्। आफूले अन्तर्वार्तामा भनेका कुराको गलत अर्थ लागेकोमा माफी माग्दै अलमुताइरीले फेसबुकमा लेखेका छन्, मेरो कसैसँग दुर्भावना छैन। मलाई नेपाल र नेपाली फुटबलको यात्राप्रति गर्व छ। नेपाली टोलीप्रति मेरो सधैँ सम्मान छ। सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्डमा पहिरोले गाडी पुर्दा एकजनाको मृत्यु भएको छ। स्याङ्जाबाट बुटवल आउँदै गरेको लु 2 च 7387 नम्बरको बोलेरो हेड वर्क्समा गाडीमाथि पहिरो खसेको थियो। सोमबार भएको घटनामा अन्दाजी 22 वर्षका चालक स्याङ्जा वालिङका आशिष खान ठकुरीको मृत्यु भएको प्रहरीले बताएको छ। अन्य दुईजना सामान्य घाइते भएका छन्। शव र घाइतेलाई लुम्बिनी प्रादेशिक अस्पताल ल्याइएको छ। पहिरो खसेपछि केही अवरुद्ध भएको सडक पुनः सञ्चालनमा आइसकेको प्रहरीले जनाएको छ। करिब 5 करोड मूल्य बराबरको लागु औषध सहित प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। 1 केजी 512 ग्राम लागु औषध कोकिन सहित प्रहरीले काठमाडौँका विभिन्न स्थानबाट उनीहरूलाई पक्राउ गरेको हो। प्रहरीका अनुसार लागु औषध कोकिनको कारोबार भइरहेको सूचनाका आधारमा उनीहरूलाई पक्राउ गरिएको हो। प्रहरीले साउन 7 गते काठमाडौँको पकनाजोलको एक होटेलबाट 4 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूको साथबाट 500 ग्राम कोकिन बरामद भएको थियो। त्यस्तै उनीहरूमध्ये मन गुरुङको डेरा खानतलासी गर्दा 2 किलो 400 ग्राम पहेँलो धातु समेत फेला पारेको थियो। लागु औषध नियन्त्रण ब्युरोको प्रवक्ता एसपी जीवन श्रेष्ठका अनुसार त्यही घटना यता अनुसन्धान गर्दै जाँदा 9 जनालाई लागु औषध सहित पक्राउ गरिएको हो। ब्युरोका अनुसार पक्राउ पर्नेमा चितवन स्थित भरतपुर महानगरपालिका 7 का 45 वर्षीय सुरोज गुरुङ, काठमाडौँ महानगरपालिका 3 की 43 वर्षीय अन्जु थापा मगर, 39 वर्षीय मुना तामाङ, 28 वर्षीय रक्की आले मगर, 23 वर्षीय रायल थापा मगर, भारत दक्षिण गोवा नग्गार वडाका 39 वर्षीय सन्दीप पटेल, धादिङ नीलकण्ठ नगरपालिका 11 का 27 वर्षीय मिराज ढकाल, 27 वर्षीय मछिन्द्र धमला र काठमाडौँ महानगरपालिका 23 का 49 वर्षीय सुदन शाक्य रहेका छन्। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकी सेना फिर्ता हुन थालेपछि अफगानिस्तानमा हिंसाका घटना बढ्दै गएका छन्। तालिबानले आफ्ना हिंसात्मक घटना र आक्रमणलाई बढाउँदै लगेको छ। पछिल्लो पटक लस्कर गाह सहित केही सहरमा तालिबान समूहले आक्रमण गरेको थियो, तर सरकारी सेनाले आक्रमणलाई विफल पारेको दावी गरेको छ। सुरक्षा अवस्था सुधार गर्न अफगान सरकारले 6 महिने सुरक्षा योजना सुरुवात गर्ने घोषणा गरेको छ। अमेरिकी सेना अचानक फिर्ता भएपछि सुरक्षा अवस्था बिग्रेको भन्दै अफगानिस्तानका राष्ट्रपति अशरफ घानीले चिन्ता व्यक्त गर्नुभएको छ। अमेरिकी नेतृत्वको उत्तर एटलान्टिक सैनिक संगठन नेटोलाई फिर्ता लिने आकस्मिक निर्णय गरेको घानीले बताउनु भएको समाचार संस्था एएनआईले जनाएको छ। उहाँले वासिङटनलाई यो निकासले गलत परिणाम ल्याउने समेत टिप्पणी गर्नुभएको छ। अब खेल खबर। इङ्ल्यान्डको क्रिकेट टोलीको बङ्गलादेश भ्रमण अनिश्चित भएको छ। इङ्ल्यान्डले सेप्टेम्बरदेखि अक्टोबरसम्म बङ्गलादेशको भ्रमण गर्ने तालिका रहेको थियो। कोरोना संक्रमणको जोखिमका कारण भ्रमण अनिश्चित भएको क्रिक इन्फोले जनाएको छ। तर इङ्ल्यान्ड र बङ्गलादेशले औपचारिक रूपमा श्रृङ्खला स्थगितबारे बताएका छैनन्। इङ्ल्यान्ड र बङ्गलादेशबीच एक दिवसीय र टी-20 श्रृङ्खला खेल्ने तालिका रहेको थियो। त्यसअघि सेप्टेम्बरदेखि अक्टोबरसम्म दुई देशबीच तीन खेलको एक दिवसीय र टी-20 श्रृङ्खला हुने तय भएको थियो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।